चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म अर्थात् 10 महिनामा राष्ट्रिय निकुञ्जसहित संरक्षित क्षेत्रमा कुनै पनि वन्यजन्तुको चोरी सिकारी नभएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको दावी छ। विभाग भन्छ, एउटै पनि जनावर चोरी सिकारी नभएको यो दोस्रो वर्ष हो।
सबैतिरको प्रयासमा अब इलिगल ट्रेडको घटनाहरू पनि अब क्रमशः कम भएको देखिन्छ। अहिले ठ्याक्क हामीलाई थ्रेटै हुने खालको चाहिँ देखिँदैन। त्यसले गर्दा नै हाम्रा मुख्य प्रजातिहरू भनौँ बाघ, गैँडा, त्यसको सङ्ख्याहरू हामी स्टेबल छौँ भनौँ न। कुनै वर्ष भएकै छैन भने कुनैमा एउटा दुईवटामा पर इयर घटनाहरू भएका छन्। त्यसले गर्दा अब यसलाई चाहिँ हामीले यो समन्वयलाई, यो हाम्रो स्पिरिटलाई चाहिँ घट्न दिन हुन्न भन्ने खालको मलाई लाग्छ।
सरकारले लिएको नीति, नागरिकले पुर्याएको सहयोग, संरक्षणकर्मीहरूको पैरवी तथा सक्रियता एवं दात्री तथा साझेदार निकायहरूको सहयोगले चोरी सिकारी घटेको जानकारहरूको दावी छ।
अहिले यी मुख्य मुख्य प्रजातिहरूको जुन ठुला खालका प्रजातिहरूको सङ्ख्या बढेको देख्दाखेरि चाहिँ वन्यजन्तुको संरक्षण भएको छ र यो सकारात्मक प्रवृत्तितर्फ गइराखेको छ भन्ने देखिन्छ। संरचना बनिया छ, नीति बनिया छ, जनता जनचेतनाहरू बढिया छ र साझेदारहरूको सरोकारवालाहरूको सहयोग प्राप्त भएको छ। त्यसले गर्दाखेरि यो सबै यो संरक्षण भएको भन्ने मलाई लाग्छ।
प्राकृतिक सहित अन्य कारणले हुने वन्यजन्तुको मृत्यु पनि केही वर्ष यता घटेकै देखिन्छ। अघिल्लो आर्थिक वर्षमा 339 वन्यजन्तुको मृत्यु भएको थियो। सवारी ठक्कर र कुकुरको आक्रमणले 122 वन्यजन्तु मरेका थिए। यो वर्षको वैशाखसम्ममा 223 वन्यजन्तु मरेका छन्। यीमध्ये 100भन्दा बढी वन्यजन्तु गाडीको ठक्कर र कुकुरको आक्रमणमा परेका हुन्। वन्यजन्तुको प्राकृतिक मृत्यु भन्नाले उमेर पुगेर, बिरामी भएर, बाघ तथा अन्य शिकारी जनावरको आक्रमण लगायतबाट हुने मृत्यु हो। प्राकृतिक बाहेक वन्यजन्तुको मृत्युका प्रमुख कारण नै सडक दुर्घटना भएको तथ्याङ्कले देखाउँछ। यसबाहेक कुकुरको आक्रमणबाट हुने मृत्यु पनि उल्लेख्य देखिन्छ। कुकुरले सबैभन्दा बढी चितल र कृष्णसारलाई आक्रमण गर्ने गरेको छ। अध्येताहरू अब सवारी दुर्घटनाबाट हुने वन्यजन्तुको मृत्यु कसरी घटाउने भन्ने चासोमा छन्।
पूर्वाधारहरू बनाउँदाखेरि वन्यजन्तु मैत्री पूर्वाधार बनाउनुपर्छ भनेर निर्देशिका बनाइयो र त्यो कामहरू अहिले सुरु पनि भइराखेको छ। अरू पूर्वाधार परियोजनाहरूले पनि त्यो खालको गरिराखेका छन्। तर मानवसँग भएको द्वन्द्वका घटनाहरूबाट भएको क्षतिलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। दुवैपट्टि वन्यजन्तुलाई हानि नोक्सानी हुन पनि रोक्ने र मानवीय क्षति वा अरू प्रकारका धनजनका क्षतिहरूलाई पनि रोक्नुपर्ने अवस्था छ।
त्यसो त मानव वन्यजन्तु द्वन्द्वका कारण वन्यजन्तु मात्रै होइन, 12 जना मानिसको समेत मृत्यु भएको छ। यो सङ्ख्या चालु आर्थिक वर्षको वैशाखसम्मको हो। अघिल्लो वर्ष बाघ, हात्ती लगायतका जनावरको आक्रमणबाट 15 जनाको मृत्यु भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।